छोरीको सानै उमेरमा विवाह गराइदिने प्रचलन डोटीका ग्रामीण क्षेत्रमा अझै कायम छ। विद्यालय जाने उमेरका बालबालिका पनि जानी जानी वा परिवारको दबावका कारण विवाह बन्धनमा बाँधिन थालेपछि विद्यालयमा समेत त्यसको असर देखिन थालेको छ। बालविवाह रोकथामका लागि महिला समुह, आमा समुह र बालक्लबले अभियान नै चलाएका छन्।
अब बालविवाह गर्नलाई विभिन्न कार्यक्रम गर्नु पर्ला, जनचेतना फैलाउनुपर्छ र अनि विभिन्न अभिभावकलाई सचेत गराउनु पर्छ।
बाल समूहले पनि बिहा रोक्न सक्दछ। आज बाल क्लबमा त्यस्तो पनि आएको छ। अब समूहको सबै मान्छेले यस्तो गरेपछि बालविवाह गर्नु हुँदैन, आफ्नो उमेर अनुसार बिहा गर्नुपर्छ भनेर अब हामीले क्लासमा पनि छलफल गरेका छौँ।
कतिपयको घरपरिवार, आर्थिक अवस्था, सामाजिक परम्पराका आधारमा बालविवाह हुने गरेको छ भने कतिपय बालबालिकाहरू भने आफू मनखुसी विवाह बन्धनमा बाँधिने निर्णयमा पुग्नु पनि समस्याको रूपमा देखिएको छ।
पुरानो सोचको आधारमा पनि बालविवाह भइरहेको छ भने र केही कुराहरू यो अहिलेको केटाकेटीहरू अब उमेर 15-17 वर्षको भइसकेपछि आफै पनि फोनको मार्फत अथवा कुनै अन्य माध्यमबाट कन्ट्याक्ट भएर जाने प्रक्रियाहरू छ। त्यसले गर्दाखेरि यसलाई परिवर्तन गर्नको लागि हामीले समाजका मानिसहरूलाई एकदमै उनीहरूको आत्मादेखि नै उनीहरूलाई परिवर्तन गर्न सकेको खण्डमा मात्र हुन्छ, नत्र एकाधवटा कार्यक्रम गरेर अथवा समाजमा एकाधचोटि मात्रै पसेर उनीहरूको परिवर्तन गर्न सकिने अवस्था छैन।
कानूनी व्यवस्थाको ग्रामीण क्षेत्रमा कुनै प्रभाव देखिएको छैन। कानुन विपरीत बालविवाहबारे कोही कसैले उजुरी नदिएकाले पनि अनुसन्धान गर्न गाह्रो हुने गरेको छ। रोजेन्द्र जोशी, डोटी।